नमस्कार। आज म तपाईहरु समक्ष नयाँ विषयवस्तुहरू ल्याएर आएको छु। त्यसैले आज म पुस्तक किन पढ्ने, पढ्ने अध्ययनशील व्यक्तिहरूलाई काम लाग्ने विषय ल्याएर आएको छु। त्यसैले पुस्तक पढ्ने हरेक व्यक्तिको चाहना हुन्छ। कुनै पनि सरकारी सेवामा संलग्न व्यक्ति अथवा सरकारको कुनै पनि सेवाको क्षेत्रमा संलग्न व्यक्ति अनि समाजसेवी अनि राजनीतिज्ञ, व्यापारी अनि त्यसपछि विद्यार्थी, शिक्षक, अध्यापक हरेक व्यक्तिले पुस्तक पढ्ने गरेको हुन्छन्। उनीहरूले पुस्तक पढ्दा उनीहरूलाई व्यक्तिगत रूपमा विभिन्न फाइदा हुन्छ, सँगसँगै उनीहरू आफ्नो पेसाको क्षेत्रमा पनि अब्बल हुन्छन् भने अब आज महत्त्वपूर्ण कुरा पुस्तक किन पढ्ने त मुख्य 15वटा कारण म तपाईहरू समक्ष ल्याएर आएको छु। पहिलो नम्बरमा छ पुस्तकले नयाँ कुरा सिकाउँछ। पुस्तकले नयाँ कुराहरू सिकाउँछ। हरेक व्यक्तिलाई विभिन्न विषयवस्तुको बारेमा जानकारी दिएर नयाँ कुरा सिकाउँछ र उसले ती नयाँ कुरा सिकेका कुरा जीवनमा लागू गरी यानि आफूलाई अब्बल बनाउँछ। त्यसैले पुस्तक पढ्नुपर्छ। अब दोस्रो नम्बरमा छ बसी बसी विश्व संसारको भ्रमण गराउँछ पुस्तकले। पुस्तक यस्तो एउटा अस्त्र हो जुन हतियार हो। एउटा कुनै पनि राष्ट्रको नागरिकलाई एउटा त्यो राष्ट्रको कुनै पनि ठाउँमा बसेर विभिन्न विश्व परिवेशका कुराहरू जानकारी गराउने काम पुस्तकले गरेको हुन्छ। बसी बसी विश्व संसारमा भ्रमण गराउँछ पुस्तकले, अवश्य हो। अब तेस्रो नम्बरमा रहेको छ दिमागलाई स्फूर्ति र तिखो बनाउँछ। दिमाग मस्तिष्कलाई, हाम्रो मस्तिष्कलाई के गर्छ? हाम्रो मस्तिष्कलाई, दिमागलाई स्फूर्ति तिखो बनाउने काम गर्दछ। अब त्यसपछि 4 नम्बरमा पुस्तकले खुसी बनाउँछ हरेक व्यक्तिलाई। त्यसैले अब पाँचौं नम्बरमा रहेको छ पुस्तकले ध्यान केन्द्रित हुन सहायता दिन्छ। पुस्तकले ध्यान केन्द्रित हुन, एकीकृत गर्न, दिमागलाई एकीकृत गर्न सहायता प्रदान गर्दछ। छैटौं नम्बरमा रहेको छ बोल्ने शैलीमा सुधार ल्याउँछ पुस्तकले। बोल्ने शैली हुन्छ नि, हाम्रो बोल्ने कला, बोल्ने शैली, बोल्ने तौर तरिकामा सुधार ल्याउँछ नयाँ। अब त्यसपछि अर्को छ सातौं नम्बरमा नयाँ सिप सिक्न सहायता दिन्छ पुस्तकले। नयाँ नयाँ सिप, व्यक्तिको लागि आवश्यक नयाँ नयाँ सिप दिन सहायता गर्दछ, दिन्छ। अनि त्यो सँगसँगै आठौं नम्बरमा रहेको छ, आठौं नम्बरमा लेखनमा सुधार गराउँछ। पुस्तकले हरेक व्यक्तिलाई विभिन्न विषयवस्तुको बारेमा लेखन कार्यमा सरिक गराउँदा लेखनमा सुधार गराउँछ। 9 नम्बरमा रहेको छ व्यक्तित्व विकास गराउँछ। पुस्तक अध्ययनशील व्यक्ति अनुशासित हुन्छ, ज्ञानी हुन्छ, बौद्धिक हुन्छ र उसले आफ्नो जीवनलाई अथवा आफ्नो भविष्यलाई उज्जवल बनाएको हुन्छ। ऊ एउटा शालीन हुन्छ। अनि त्यो सँगसँगै पुस्तकले अर्को दशौं नम्बरमा रहेको छ तनाव घटाउँछ। व्यक्तिभित्र उत्पन्न विभिन्न खालका तनावहरू हुन्छन् नि, ती तनावहरूलाई पनि घटाउने काम गर्दछ पुस्तकले। त्यसैले यसले विभिन्न दिमागलाई सक्रिय बनाउने काम पनि गर्छ। त्यसैले अब 11 नम्बरमा छ, योग्य र केही सिप सिकाउँछ, योग्य बनाउँछ र केही सिप सिकाउँछ पुस्तकले। यसले अब 12 नम्बरमा रहेछ, व्यस्त र मनोरञ्जन दिलाउँछ। व्यक्तिलाई व्यस्त बनाउँछ र मनोरञ्जन दिलाउँछ पुस्तकले। यसले हो, अवश्य हो। अब त्यसपछि 13 नम्बरमा रहेको छ, 13 नम्बरमा रहेको छ भावनात्मक र विचारणशील, भावनात्मक र विचारणशील, विचारणीय कुरा दिन्छ पुस्तकले। व्यक्तिलाई भावनात्मक र नयाँ नयाँ विचारहरू दिने काम गर्दछ। अनि 14 नम्बरमा रहेको छ, पुस्तकले असल, समझदारी, जिज्ञासु बनाउँछ। हरेक व्यक्ति पुस्तक अध्ययन गर्ने व्यक्तिलाई असल बनाउँछ, समझदारी बनाउँछ र जिज्ञासु बनाउँछ। त्यसपछि है 15 नम्बरमा रहेको छ, कल्पनाशील र सृजनशील बनाउँछ। पुस्तकले नयाँ नयाँ कुराहरू कुनै पनि विषयवस्तुको बारेमा नयाँ तरिकाले सोच्न अनि सृजनशील बनाउनको लागि सहयोग गराउँछ। 15 नम्बरमा रहेको छ, पुस्तकले विचार बढाई सक्षम बनाउँछ। पुस्तकले हरेक नागरिकलाई राम्रा विचारहरूको वृद्धि गराई विभिन्न कार्यक्षेत्रमा सक्षम बनाउँछ। यति भन्दै म तपाईहरू समक्ष यो पुस्तक किन पढ्ने मुख्य केही कारण।